पुरै यो कन्डुट पाइप स्प्रिङले बङ्गाई बङ्गाई पुरा मिलाई ब्यालेन्स मिलाई मिलाई हाल्नुपर्छ है। सबै यो सेतोवाला यो फायरलेसवाला हो। त्यसरी चाहिँ हामी काम गरेको छौँ आज राति राति है। देख्न सक्नुहुन्छ साथीहरू हामीसँग यो स्प्रिङ। ल अब हाम्रो दाइले बङ्गाउँदै हुनुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। ल हाम्रो दाइले चाहिँ बङ्गाउन सक्छ कि नै है, हेरौँ न। ल कति चाहिन्छ दाइलाई बङ्गाउनु त एकचोटि हेरौँ। हेर्नु दाइले नापेको अन्दाजी वा के हो त यो मिसन फेल भयो त मेरो दाइ। त्यो स्प्रिङ कतिसम्म जान्छ, कति मिटरको स्प्रिङ हो त्यो ख्याल गरेर हाल्नु न। हाम्रो दाइ चाहिँ दुईचोटि भयो यसरी भाँचेको है। Hello everyone guys, welcome to back my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। आज चाहिँ हामी चाहिँ जस्ट पाइप हाल्नलाई आएको छौँ है। हिजो हामी गर्दा गर्दा राति भयो। हिजो हामी चाहिँ जस्ट 9 बजेसम्म काम गरियो, गर्दा गर्दा पनि सकिएन। अनि फेरि आज बिहान आयौँ। अनि बिहान आइसकेपछि अहिले चाहिँ हामी चाहिँ काम गर्दैछौँ। जे होस् म हजुरलाई देखाउँछु है हाम्रो के को काम भएको छ भनेर। हामी चाहिँ पुरै कन्डक्ट पाइप अलरेडी नै युज गरिसकेका छौँ है। जस म एकचोटि हजुरलाई सरर देखाउँछु है त। साथीहरू देख्न सक्नुहुन्छ हामी चाहिँ पुरै कन्डक्ट पाइपको युज गरेको छौँ है यो छतमा। अनि यो साइडमा देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो दाइ हुनुहुन्छ, स्प्रिङ लिएर बस्नु भएको छ है। यसरी कन्डक्ट पाइपले स्प्रिङले बङ्गाउनु पर्ने हुन्छ। यो वाला पाइप चाहिँ एकदम बलियो पाइप हुन्छ यो चाहिँ, जस यो फायरलेस हो, आगो नलाग्नेवाला। त्यो भएर चाहिँ हामी चाहिँ जस फायरलेस पाइप हालेको छौँ। यो चाहिँ एकदम राम्रो हुन्छ, त्यो भएर हालेको छौँ। यो हाल्नुको मेन रिजन के हो, पर्पोज के हो भन्दाखेरि यसमा चाहिँ आगो लाग्दैन। अनि मेन कुरा के हो कि जब कि हामीले फायरलेस बक्स यानि कि जक्सन बक्स अनि त्यस पछाडि हामीले पाइप हालिसकेपछि जस हामी चाहिँ फायरलेस तार हाल्यो भने बल्ल ठिक हुन्छ। नाइ भने यदि हामीले चाहिँ जस तार मात्र फायरलेस हाल्ने तर पाइप चाहिँ जस अर्कोवाला जुन ढलाई पाइप हुन्छ नि कालो पाइप हाल्ने हो भने त्यहाँनिर जस्तो आगो त तार जस तारमा पो आगो बल्दैन तर आगो त झिल्को त आइरहेको छ नि, तर जस पाइपलाई चाहिँ पगालिदिन्छ, जसले गर्दाखेरि त्यो नन फायरलेस जुन हुन्छ नि पाइप र जक्सन बक्स यदि राखियो भने त्यसमा चाहिँ यो काम छैन क्या फायरलेस तार हालेर है। त्यो भएर मैले के भन्न चाहन्छु भने चाहिँ फायरलेस जुन ठाउँमा यदि तार हाल्ने हो भने fireless conduct pipe junction plus तार पनि हुनुपर्छ, अनि बल्ल आगो लाग्दैन है। नाइ भने जस्तो तारमा पो आगो लाग्दैन तर हाम्रो पाइपमा त आगो लाग्छ नि त होइन। त्यो भएर हामी चाहिँ यसरी गरेको छौँ, देख्न सक्नुहुन्छ पुरै ब्यान्ड ब्यान्ड गराएको छौँ। यहाँ हेर्नु न यहाँनिर कसरी बङ्गाएको छौँ, ए आमा हो। हाम्रो दाइले पनि उता हाल्दै हुनुहुन्छ यहाँनिर यस्तो धेरै आहा। अनि यो साइडमा हाम्रो उस्ताद छन्, देख्न सक्नुहुन्छ। के गरिरह उस्ताद? मेन लाइन स्प्रिङ छ क्या त्यहाँ, ऊ त्यहाँ देख्नुभयो नि साथीहरू, यसरी नै हालिदिएको छौँ। यहाँनिर पुरै सटर सटर हुने हो, त्यो भएर गल्लीको भागहरू छुट्याएर छुट्टै राखिदिएको छौँ है। यतातिर देख्न सक्नुहुन्छ। अहिले चाहिँ म लास्टमा फेरि एकचोटि हजुरलाई देखाउँछु जब सकिसक्छ है, किनकि यहाँनिर आफैले पनि यहाँ काम गर्नु परिरहेको छ है, किनकि आफैले काम गर्नुपर्छ, अहिले भ्याइन्न फेरि, त्यो भएर गाह्रो हुन्छ साथीभाइहरू। पुरै यहाँनिर जस नक्सा छ अनि नक्सा सिस्टमबाट हामी चाहिँ गरेको छौँ। जस वायरिङको नक्सा चाहिँ छैन, वायरिङको चाहिँ आफै क्रिएट गरेको, तर घरको नक्सा चाहिँ छ। अनि त्यही अनुसार हामी चाहिँ जस काम गरेको छौँ। अनि हाम्रो एमसिबी फेरि हो यहाँनिर बस्छ है, ऊ त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो विक्रम साथीले राखिदिइसक्नु भएको छ। अझै पश्चिम घुमाउनु न, उता उता पेल्नु, पूर्व आयो क्या धेरै उठ्यो। ल ठिक छ, भयो भयो। ल हामी चाहिँ जस यहाँनिर गमको पनि युज गरिरहेको छौँ, जस्तो हजुरले देख्न सक्नुहुन्छ गम देख्नुभयो गम, हामी चाहिँ गमको युज पनि गरिरहेका छौँ है। त्यो भएर अब यहाँनिर म पनि काम गर्नुपर्ने हुन्छ साथीहरू, नाइ भने यो काम भ्याइँदैन। सो हजुरहरूको साथ सपोर्ट पनि चाहिन्छ, लास्टसम्म हेर्नुहोला। यो कन्डुट पाइप मैले चाहिँ जस आफ्नो लाइफमा जस सेकेन्ड टाइम युज गर्दैछु है। ढलाईमा चाहिँ मैले फर्स्ट टाइम नै युज गरिरहेको छु, तर मैले जस यो जिप्सनको लागि जुन हुन्छ नि क्लिप वायरिङ गरेर चाहिँ अलरेडी लगभग 4-5 वर्ष अगाडि नै गरिसकेको हो, तर ढलाईमा चाहिँ पहिलोचोटि हाल्दैछु। तर यो न्यू एक्सपिरियन्स मेरो लागि एकदम राम्रो लाग्यो है, त्यो भएर मैले भनेको जस मजा आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो साथीले स्प्रिङले बङ्गाखान। अब यो निकाल्ने कसरी हेर्नु है, देखाइदेऊ बस, रोक है रोक रोक, ल देखाइदेऊ स्प्रिङ, स्प्रिङ यता देखाएर हेर्नु, त्यहाँनिर भित्र स्प्रिङ छ। वाउ स्प्रिङ निस्क्यो, देख्नुभयो। सिधा हालेर एल्बो हाल न, त्यो एल एल बनाएर। ठिक छ क्या, तिमीले पहिला खस खस्ती पाइप हाल्ने हो, लास्टमा गएर त्यहाँ मोड्ने हो के बोस। ल साथीहरू एकछिन म काम गर्छु, नाइ भने त यहाँनिर काम पनि सकिँदैन हो, त्यो भएर चाहिँ म काम गर्छु है। कहाँको यहाँको हाल्दैछौ? पाइप पुग्छ कि नै यार, यहाँ टुक्रा टुक्रा पाइप जति नै छ है।
यो हो नि त पाइप भनेको त साथीहरू है। ल ल ल हाल त, ए सिधै त्यहीँसम्म लिएर जाउँ न, अहिले लास्टमा यहाँ हालौँला नि नजिकको त, यहीँ हालिदिएर सब तलबाट गराउदिने हो र भयो। दिम दिम पाइप जति पनि छ त होइन। अहिले एसी सेसी ठुल्ठुला एसी हाल्यो भने सेलिङ क्यासेट एसीहरू हाल्यो भने त जे हुन्छ नि त यार होइन। त्यहाँ जाऊ उता पछाडि कति लामो छ ठिक्क अझै एउटा अलिकति चाहिन्छ होइन। ओ बोस रोक, मैले यसमा गम हालिदिउँ। यो गम हो के साथीहरू है, यो फेरि गमवाला सिस्टम हो के यस्तो, सायद यो विदेशहरूमा गरेका साथीहरूले धेरैले चिन्नुहुन्छ बुझ्नुहुन्छ होला। जकादौ भनेको ल जक्यो ल भयो। स्प्रिङ छ, स्प्रिङ सिधै त यत्रो जान्छ, पहिले यो स्प्रिङ हाल्नुपर्छ है। अनि यो स्प्रिङ यस्तो गर्ने, लगभग धेरै नलिने, 6 इन्च जति लिएर यसलाई यसरी बङ्गाइदिने। हेर्नु यी अब यो आफै यसको साइज लिन्छ, एल्बो भयो होइन। अब यहाँबाट तान्ने यसरी आउँछ, यो एकदम सजिलो। अब तल धेरै चाहिन्न यसको, त्यो भएर यसको लागि के गर्ने भन्दाखेरि ट्याक्कै यो पाइप कटर छ, पाइप कटरले काटिदिने। अब धेरै तल जान्न, पछि उता गाँस्न पर्छ, त्यो भएर यति मात्र काट्ने के। पाइप कटरले काट्छ, सुरुमा त काट्दिनँ, पिच्किन्छ, हल्का एकचोटि यसो घुमाएर अनि त्यस पछाडि यति हान्दिनँ नि, सट्टै काट्छ। हेर्नु यो भयो। अब मैले यो हाल्छु,
सबै डिटेल्स बुझाउन पर्दैन है,
यो फेरि जान्न कि यो धेरै लामो अलि बङ्गाएको छु कि मैले, बङ्गाउँदाखेरि ठिक्क बङ्गाउनु पर्छ। यति लामो भयो भने यो भाँसकी टाङ जाँदै जान्न, तर मैले पसालिदिन्छु क्या, मलाई फेरि यस्तो यस्तै
एक्सपिरियन्स छ उनको।
एक्सपिरियन्स छ। आलु हुने हो, गाह्रो पऱ्यो त यार साथी, घुमाउ त गाह्रो भयो क्या हाल्न, कहिलेकाहीँ जान्न अब हालेको के गरौँ त होइन।
जाबा
ल साथीहरू फाइनली सकेट बन्यो, खै भएन गर यार, फुटे फुट्छ केही हुन्न, नभए म छँदैछु यार। भयो, तिमी त टगडावाला रहेछौ यार उस्ताद,
तिमीभन्दा एक्सपिरियन्स हो क्या
एक्सपिरियन्स नै हो यार। रोक रोक, यसमा मैले पहिला सकेट लगाइदिन्छु। रोक, यो सकेट त अब लाउनु पर्यो सुरुमा, धेरै नै यति पछि हुन्छ यार। यो फेरि सकेट बनाएको के साथीहरू। ल भयो, खै यत्तिकै राख, कति चाहिन्छ अहिले काटौँला नि अलिकति, त्यो भयो काट्न त मिल्यो त के रे यार, तिमीले छिराउन जाने होइन र, मसँग सोध न कसरी कहाँ छिराउने, यस्तो त मैले त धेरै काम गरिसकेँ भन्ने के। ल भयो हाला। ए यार उता त लाभै छ के रे यार, थोरै नापे हौ र। ल हालिदेऊ न कच्चै गम लाएर, अलि सिधा त्यो एल्बोवाला त उठाएर हाल न मुला, कस्तो आलु जस्तो हो त्यो उठाउन अनि पो सजिलो हुन्छ र।
हो त। अब हालेर उठाउने हो के, हालेर उठाउने हो के, सुताएर हाल्न पर्छ के राम्रो।
सिथार्ने कसरी सुताएर हाल्नुपर्छ आलु जस्तो। यता दाईहरू त यहाँ भ्याइसके, ल उताको जोड्दै गर म आएँ। यहाँ दाईहरूले दुई दुईवटा हालिसके मेन लाइन, दाईहरूले यहाँनिर एउटा हालिसक्नु भएको यहाँनिर है, एउटा मेन लाइन यसरी गएको, यसरी गएको, यसरी गएर यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यो हालेको है, देख्नुभयो हो, यहाँनिर हाल्नु भएको क्या दाईहरूले। एउटा चाहिँ यसरी आएर यसरी आएर यसरी गएको देख्नुभयो, एउटा चाहिँ यसरी आहा यसरी आहा, पुरै कन्डक्ट पाइप युज गरिराख्नु भयो। यो साइडमा हाम्रो फेरि विक्रम साथी हुनुहुन्छ है, स्प्रिङ हालेर जस निकाल्दैछन्, देख्न सक्नुहुन्छ। जस काम गर्न चाहिँ मजा आउँछ। यसको चाहिँ एमसिबी यहाँनिर छ, यहाँनिर छ। सो अब त्यताबाट जस घुमाउँदै घुमाउँदै लिएर आएको छन् है। ल साथीहरू हामी काम गर्दैछौँ। अनि यो साइडमा फेरि हाम्रो सुजित छन् है, यहाँ देख्न सक्नुहुन्छ, ट्याक्कै यसरी काम गर्दै आछन्। यसको लागि दुईवटा दुईवटा हाल्नु ला हौ, सँगसँगै लिएर जाने भनेर। देख्नुभयो यसरी यसरी काम भइरह। ल अब वेट गर्नु फ्यु मिनट, अहिले लास्टमा म सबै कुरा भन्छु है त।
A few moments later.
ल साथीहरू अहिले चाहिँ हाम्रो काम चाहिँ धेरै चाहिँ सकिसकेको छ है। हामी चाहिँ सबै लगभग हालिसक्यौँ मेन लाइन जति है। अब हाम्रो के को बाँकी छ भन्दाखेरि वाइफाईको मात्र बाँकी छ। सो वाइफाईको लागि हाम्रो साथीले फुटालिरहेछन्। अनि हाम्रो चाहिँ मेन भनेको मिटरदेखि एमसिबीसम्म लैजानेवाला पाइप मात्र अब बाँकी छ। त्यो हालिसकेपछि हाम्रो काम फाइनली लगत्तै सकिन्छ र हामी यहाँबाट जान्छौँ। अहिले चाहिँ हाम्रो काम पुरै सकिसकेको छ है। अब एकछिन पर्खिनुहोस् जब हामीले चाहिँ यो वाइफाईको लागि हालिदिइसक्छौँ। अनि त्यस पछाडि कहाँ कहाँको के के को पोइन्ट हो मैले सबै ए टु जेड हजुरलाई खुलाएर भन्छु है।
यो काम
सबै सकिसकेपछि हजुरलाई मैले चाहिँ जस्ट भन्छु भनेको थिएँ, फाइनली मेरो काम सकिएको छ। यहाँनिर हामीले कसरी काम गरेको छौँ त्यो चाहिँ म हजुरलाई भन्न जाँदैछु है। यहाँनिर भन्ने भनेको तल्लो रुम भनेको पुरै सटर हो।
जम्मा 3 फुटको मात्र गल्ली छ। हो त्यसै आधारमा हामीले चाहिँ जस काम गरेको छौँ। सुरुमा मैले हजुरलाई जस यो साइडबाट जस देखाउन चाहन्छु है। हाम्रो चाहिँ के छ भन्दाखेरि यो एउटा रुम हो है, यहाँसम्म यहाँ एउटा बत्ती छ, यो चाहिँ हामी जस 2 फुटमा दिएको छौँ। अनि यो एउटा फ्यानको लागि कुन्डी अझै बनेको छैन, अहिले कुन्डी बनाउनु भयो भने हामीले जस हालिदिन्छौँ है। अनि त्यस पछाडि हाम्रो यो बत्तीको हो। अनि यहीँबाट फेरि हामी यहीँ छुवाछौँ, किनकि यो सटर बन्ने हो नि त, त्यो भएर। जस्तो यहाँनिर बक्स छ, जक्सन बक्स, यहाँ पनि जक्सन बक्स, यो चाहिँ फ्यानको लागि हो, यो बत्ती हो, यो बत्ती, यो फ्यान। अनि यसको चाहिँ यहाँ पनि छुवाछौँ क्या हामीले, जस यसलाई चाहिँ जुन ठाउँबाट पनि दिन मिलोस् भनेर यसरी गरेको। यहाँ पनि बत्ती, यो फ्यान, यो बत्ती, यसको हाफ लाइन चाहिँ यहाँ झारेको छौँ है, मेन लाइन पनि यहीँ झरेको छ। अहिले म तल गइसकेपछि फेरि देखाउँछु है। अनि यो जुन यो रुम छ नि, यो हो, यो ठुलो रुमको चाहिँ हामीले चाहिँ यहाँ झारेको छौँ, देख्न सक्नुहुन्छ। यो पाइप चाहिँ जति किचे पनि केही हुन्न के, यो बहुत बलियोवाला पाइप हो। जस्तो उदाहरणको लागि जस्तो यो देख्न सक्नुहुन्छ, मैले यो देखाउन चाहेँ, यो बहुत बलियो हुन्छ, त्यस्तो केही जात हुन्न। हेर्नु यो यस्तो बेसरी हान्दा नि केही भएको छैन खासै, देख्नुभयो। यस पछाडि है यहाँनिर यसको यो रुमको हाफ लाइन पनि हामीले यहाँ झारेको छौँ, यहाँ देख्न सक्नुहुन्छ। यसको मेन लाइन पनि दिएको छौँ। यो चाहिँ हामी चाहिँ 20 mm को पाइप युज गरेको छौँ है हामीले जम्मैमा है। अनि यो भनेको हामी सीसीटीभीको लागि राखिदिएको छौँ। अनि यहाँबाट आयो बाहिरको लागि एउटा बत्ती, प्लस यो झापमा छ एउटा बत्ती, यानि कि टोटल भनेको हाम्रो दुईवटा बत्ती छ है। अनि यो बत्तीको फेरि यहाँबाट लिएर आएर हो यहाँ छुवाछौँ के। अनि यसको चाहिँ जे यो पार्टेसन लाएन के वालमा, वालै उठाएन, जसले गर्दाखेरि हामीले चाहिँ यो यहाँबाट छुवाइदियौँ। अनि प्लस यो सर्लक्कै गल्ली हो 3 फुटको, सो यो हामी चाहिँ 18-18 इन्चीमा राखेको छौँ यो जक्सन बक्स है। सर्लक्क 1 2 3टा राखेको छौँ है। अनि त्यस पछाडि हामी यो रुममा पनि छुवाछौँ, किन भन्दाखेरि पछि गएर यदि यहाँनिर वाल लागेन भने यसलाई चाहिँ जस भित्तामा राख्न सकियोस् भनेर यसरी लिएर आएर भित्तामा राखेको छौँ। यो भनेको एउटा बत्ती हो, त्यस पछाडि यो पङ्खा भयो है। अनि अर्को भनेको हाम्रो यो चाहिँ जस बत्तीको लागि, अनि यसको चाहिँ यसरी घुमाएर हो यहाँ दिएको छौँ। अनि यहाँ मेन लाइन पनि आएको छ है। यो भनेको हाम्रो स्प्रिङ हो, जुन यो 20 mm मा जस युज हुन्छ, यो यसरी हालेर जस यसलाई चाहिँ बङ्गाउन मिल्छ है साथीहरू है। अनि हामी फेरि यही रुमबाट जस यही रुमबाट यसरी लिएर आएर हो यहाँनिर छुवाछौँ। यहाँ भनेको हाम्रो पङ्खा हुन्छ, यो बत्ती, अनि त्यस पछाडि यो बत्ती है साथीहरू है। अनि यहाँबाट जस पार्टेसन छ क्या हाम्रो, यसरी पार्टेसन छ, बुझ्नुभयो। त्यो भएर चाहिँ यहाँदेखि उता मात्र गराएको छौँ। अनि त्यस पछाडि फेरि यता आउँछ, यो फेरि यहाँनिर टोइलेट बाथरुम किचन सबै, अनि एउटा रुम बनाएको क्या, त्यो भएर यो पार्टेसनै पार्टेसन छ, यसको लागि नक्सा हेर्नुपर्छ है। त्यो भएर म भनिदिन्छु, अब नक्सा देखाउन सम्भव हुन्न, त्यो भएर यो एउटा बत्ती हो, यो पङ्खा, यो बत्ती यहाँबाट जस यहाँ झारेको छौँ है। यसको मेन लाइन चाहिँ हाम्रो एमसिबीबाट आएको छ है, यो मेन लाइन, बुझ्नुभयो। अनि यो भागमा पनि जस्तो हजुरले यो देख्न सक्नुहुन्छ है, हो यो जुन देखिराख्नु भयो दुईवटा सेतो सेतो पाइप है यहाँनिर मेरो हातमा हो, यो पाइप चाहिँ मेन लाइनको एमसीबाट आएको है। त्यो सबैमा गयो। अहिले म तल गइसकेपछि एकचोटि देखाउँछु। अनि जुन यो देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो हाफ लाइन, यहाँनिर टोइलेट हुन्छ, सो यो हाफ लाइन, यसको चाहिँ हामी चाहिँ मेन लाइन चाहिँ अन्डरग्राउन्डिङ दिन्छौँ है, तलबाट दिन्छौँ, त्यो भएर चाहिँ माथिबाट देखाउँ। एउटा बत्ती हुन्छ, त्यस पछाडि यहाँनिर एउटा इलेक्ट्रिक गिजरको पोइन्ट छ है, बुझ्नुभयो। अनि त्यस पछाडि जुन यो छ यो चाहिँ किचनको लागि है, यहाँनिरबाट पार्टेसन छ क्या, यस्तो 3 बाई 6 को हो है। अनि यहाँबाट फेरि यो किचनको भाग छ, त्यस पछाडि यहाँनिरबाट एउटा बत्ती दिएर यहाँनिर झारेको छौँ। अनि एमसिबीबाट यसको मेन लाइन पनि आएको छ है, बुझ्नुभयो। अब लगभग यहाँ सकियो है। त्यस पछाडि हाम्रो टुवेको पनि कसरी आयो भन्दाखेरि एमसिबीबाट यसरी आएर यहाँ टुवेको लागि उठाएर छोडेको छौँ यो स्विचको लागि। अनि एउटा फेरि एमसिबीबाटै गएर हो त्यहाँनिर उठाएर छोडेको छौँ त्यो बत्तीको लागि है, त्यो अगाडिको, बुझ्नुभयो। यो हामी युज गरेको भनेको कन्ड्युट पाइप है। अनि त्यस पछाडि माथि ताल्लाको लागि मैले यहाँनिर उठाइदिएको छु एउटा 20 mm यानि कि 25 mm को पाइप, यो 20 हो, यो 25 mm को पाइप माथि ताल्लाको लागि उठाइदिएको छु एउटा है। अझै एउटा उठाइदिन पर्ला, जस दुईवटा उठाइदियो भने इनफ हुन्छ, तर एउटैले नै पुग्छ, 20 mm 25 mm को हो नि त, त्यो भएर। अनि हामी चाहिँ यो जस्तो सटर अलग अलग छ, जसले गर्दा प्रत्येकको लागि छुट्टा छुट्टै जस हामीले चाहिँ के गरिदिएको छौँ भनेको वाइफाईको लागि राखिदिएको छौँ। यताको पार्टेसनलाई अलग र यताको पार्टेसनलाई अलग, यानि कि दुईवटा पार्टेसन छ, दुईवटा सटर छ, जसले गर्दा अलग अलग। यो भाडामा दिने घर हो त्यो भएर है। अब हाम्रो के रह्यो भन्दाखेरि अनि यहाँनिर एमसिबीबाट है, हामी एमसिबीबाट फेरि 25 mm कै जस एउटा पाइप चाहिँ लिएर आएर मिटरनिर राखेको छौँ। मिटर कहाँ राखेको छौँ भन्दाखेरि अब यतातिर आउनु, म हजुरलाई देखाउँछु। यहाँनिर जस पाइप आएको छ है, यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर तर अहिले देखेको छैन, म तल गइसकेपछि एकचोटि देखाउँला है। अनि यहीँबाट फेरि आएर यसरी आएर अगाडि मिटर यानि कि पोल नजिकै छ, हो यो साइडमा छ पोल हाम्रो, हो यो साइडमा। सो यताबाट आउँछ अनि त्यहाँ जान्छ है त। अब म हजुरलाई जस तलबाट देखाउँछु, किनकि यो माथिबाट देखिसक्नुभयो मेन लाइन चाहिँ जस अब बिम बिम कुदिरहेको छ, जसले गर्दा चाहिँ हजुरले देख्नुहुन्न है, अलि क्लियर देखिन्न। सो म तलबाट देखाउँछु, सुरुमा एमसिबी पनि देखाउँछु है। ल साथीहरू, यो चाहिँ हाम्रो एमसिबी बक्स, हाम्रो एमसिबी यहीँ बस्छ। सो हाम्रो सबै रुम रुमको बुझ्नुभयो कि नै, सबै रुम रुमको यहीँनिर आउँछ। सो यहाँनिर यसरी हामीले छड राखिदिएको छौँ ताकि यो पछि गएर हामीलाई सजिलो हुन्छ कि एमसिबी काट्दाखेरि, त्यो भएर चाहिँ हामी यसरी गरिदिन्छौँ सबै ठाउँहरूमा, बुझ्नुभयो। त्यसपछि साथीहरू है, जुन यो दुईवटा देखियो नि, एउटा चाहिँ एमसिबीबाट आएको छ, एउटा चाहिँ यो चाहिँ किचनको हाफ लाइन हो एउटा बत्तीको लागि। अनि यो जुन देखिरहेको छ यो चाहिँ हाम्रो चाहिँ जे होस् के को लागि हो भन्दाखेरि यो चाहिँ मैले जुन भनेको थिएँ नि त्यो टोइलेटको लागि हो, यो टोइलेटको लागि है, यो टोइलेटको लागि यानि कि यहाँनिर गिजरको लागि पोइन्ट राखिदिएको छु है। अनि अर्को भनेको हाम्रो यो साइडमा छ, यो के को हो भनेको यो टोइलेटबाट आउने जे होस् हाफ लाइन है। यसको मेन लाइन चाहिँ हाम्रो कहाँबाट आउँछ भन्दाखेरि यो एमसिबीबाट आउँछ है, यसको अन्डरग्राउन्डिङ हुन्छ। त्यसपछि हाम्रो फेरि यो साइडमा आउँछ है, म जस्ट देखाउन चाहेँ, अलिक क्लियर त सायद देखियो कि नै, यो टेका सटरिङ गरेको छ। यहाँनिर एउटा एमसीबाट आएको हो यो वाला है। अनि त्यस पछाडि जुन यो माथि छ नि, यो भनेको रुमको हाफ लाइन, यो चाहिँ यत्तिकै हुन्छ। पछि गएर जब यो कटिङ गर्दाखेरि कटिङ गर्ने प्लस सकेट लाएर यो सर्र गरिदिने, यो भ्याइन्छ, यसमा अरू केही पनि हुँदैन है। यो एकदम सिम्पल छ, सबभन्दा सजिलो वायरिङ गर्न एकदमै सजिलो हुन्छ यो वाला है। त्यस पछाडि जुन यो एउटा देखिरहेको छ, अघि नै मैले के कुरा गरेको थिएँ, यहाँनिर पुरै सटर हुन्छ, जसले गर्दा प्रत्येकको लागि फरक फरक हुन्छ। जे होस् वाइफाईको यताको सटरको लागि अलग, उताको सटरको लागि अलग हुन्छ। सो यो चाहिँ वाइफाईको पोइन्ट यहाँ राखिदिएको छु। अनि यहाँनिर जुन दुईवटा पाइप आएको छ, यो दुईवटा पाइप के को हो भन्दाखेरि एउटा चाहिँ जे होस् यो रुमको हाफ लाइन होइन, अनि अर्को भनेको यो
अर्को भनेको एमसीबाट आएको वाला हो।
यसलाई चाहिँ जे होस् पछि मिलाउन मिल्छ। सो यत्तिकै छोडिदिरहेको छौँ हामी है। अनि त्यस पछाडि अर्को साइडमा हामी जान्छौँ। अर्को यो तिनवटा मध्ये यहाँनिर एउटा चाहिँ एमसीबाट आएको, एउटा चाहिँ मिटर यानि कि पोलबाट आएको वाला हो, एउटा चाहिँ यो भनेको रुमको हाफ लाइन यानि कि गल्लीको हाफ लाइन है, यो पातलोवाला 20 mm को, बुझ्नुभयो। अनि त्यस पछाडि हामी यतातिर आउँछौँ। यहाँनिर पनि हामी चाहिँ जस दुईवटा पाइप छोडिदिरहेको छौँ। यो भनेको एउटा रुमको हाफ लाइन हो, एउटा चाहिँ यानि कि एमसीबाट मेन लाइन आएको छ, यो चाहिँ वाइफाईको लागि हो, हामीले वाइफाईको लागि दिएको छौँ है, बुझ्नुभयो। यो अलग सटर हुन्छ, तिनवटा रुम बराबर यानि कि तिनवटा रुम एउटै सटर हुन्छ क्या, उता फेरि दुईवटा रुम एउटै सटर हुन्छ। सबैको लागि हामीले चाहिँ छुट्टा छुट्टै दिएको छौँ, किन भन्दाखेरि अब सिलिङ क्यासेट एसी सेसी हाल्नुहुन्छ होला, नभए अब normal AC, split AC, inverter AC हाल्नुभयो भने जो सजिलो हुन्छ क्या, छुट्टा छुट्टै मेन लाइन राखिदियो भने। किनभने अब जस्तो तार हाल्नुपर्ने हुन्छ, तार पनि अब साइज साइजको हाल्नुपर्ने हुन्छ नि त। अब एसी कति क्षमताको राख्नुहुन्छ त्यही अनुसार राख्नुपर्छ है, खासमा चाहिँ मेजरमेन्ट गरेर क्यालकुलेसन गरेर राख्नुपर्छ, त्यो भएर भनेको। अनि त्यस पछाडि हाम्रो यो जुन दुईवटा छ नि, हो यहाँ देखाउ, देखिरह, यो दुईवटा भनेको एउटा मेन लाइन एमसीबाट आएको, एउटा चाहिँ हाफ लाइन हो। त्यस पछाडि लास्टमा हाम्रो लास्ट एउटा मात्र बच्यो, एउटा मात्र के हो भन्दाखेरि हो यहाँनिर पनि एमसीबाट एउटा मेन लाइन, एउटा यहाँ जुन तिनवटा बल्ब थियो बत्ती हो, त्यसैको पोइन्ट हो साथीहरू है। सो साथीहरू आजको भिडियो यति नै। सो कस्तो लाग्यो हाम्रो भिडियो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला है त। सबजनाले माया गरिदिनु होला। आज हामी चाहिँ फर्स्ट टाइम अब कन्ड्युट पाइपको जे होस् छत वायरिङ गऱ्यौँ है। सिलिङमा त अब गरेको थियौँ, तर छतमा चाहिँ फर्स्ट टाइम गऱ्यौँ, तर फर्स्ट टाइम नै गरेको अनुभव एकदम दामी लाग्यो है। सो हजुरहरूले पनि युज गर्नु होला, यो फायर छ, यसमा चाहिँ आगो लाग्दैन है। Thank you so much for loving guys.